आदरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्रकला युट्युब च्यानलबाट सञ्चालित मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। हामी जन्मदेखि मृत्युसम्मका कुरा गर्छौँ। यो जन्म किन भयो, यो धरामण्डलमा मानवको स्वरूप लिएर हामी किन जन्म्यौँ र हामी यो धरामण्डल छोडेर जाँदा कहाँ जान्छौँ, हाम्रो जन्मको प्रयोजन के र यो धरतीमा आएपछि मानवले गर्नुपर्ने कर्तव्य के हो, यस विषयमा हामी आज कुरा गर्नेछौँ साहित्यकार ढुन्डीराज पोखरेलसँग। स्वागत छ ढुन्डीराज पोखरेलज्यू।
हस्, धन्यवाद।
आज हामी यो केदार चन्द्रकला युट्युब च्यानल अन्तर्गत हामी विशेषतः मृत्युका कुरा गर्छौँ। विशेष गरी यो धरामण्डलमा आएपछि मान्छेले यो धरामण्डल छोड्नै पर्दछ, त्यसैले त यसलाई मर्त्यमण्डल भनेको होला, मर्ने ठाउँ भएर मर्त्यमण्डल भनेको होला।
हजुर
हाम्रो जन्मको प्रयोजन के र मरेपछि कहाँ जाने र मानवले यो मान्छेको जुनी लिएर आइसकेपछि गर्नुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ।
हजुर,
त्यसभन्दा अगाडि हजुरको यो शरीरको जन्म कहाँ, मातापिताको परिचय र आफ्नो बायोग्राफी अलिकति पस्किनुहोस् न।
हस्, धन्यवाद। केदार चन्द्रकला स्मृति प्रतिष्ठानबाट यहाँहरू आउनुभयो, यहाँहरूसँग भेट भयो, म यहाँहरूलाई हार्दिक धन्यवाद गर्छु। म पनि स्वागत गर्छु यहाँहरूलाई। अब पहिले मेरो आफ्नो पृष्ठभूमि भन्नुपर्दा मेरो जन्मघर दोलखा, अहिलेको वर्तमान तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालु केउरिनी भन्ने ठाउँ मेरो जन्म भएको हो। तत्कालीन अहिले स्वर्गवासी मेरो पिता इन्द्रप्रसाद पोखरेल, माता बालकुमारी पोखरेलको बाट म ज्येष्ठ सुपुत्रको रूपमा जन्म भएको, मेरो जेठो छोराको रूपमा। यसरी ग्रामीण जनजीवनमा हुर्किँदै बढ्दै खेल्दै प्रारम्भिक शिक्षाहरू त्यतै अध्ययन गर्दै अनि पछि यात्रा, जीवनको यात्रामा लागेर अनि लामो समयसम्म सरकारी नोकरीमा गर्दै सेवानिवृत्त भए पश्चात बाँकी जीवन चाहिँ कसरी बिताउने, गफ गरेर बिताउने कि अरूको कुरा काटेर बिताउने कि उसको सही एउटा मानवोचित कार्य गरेर समाज सेवामा आफूलाई समर्पित गराउने के गर्ने त भन्ने विषयमा आफैले चोइस गरेर मैले चाहिँ तत्कालीन अवस्थाको साहित्यकार मित्रहरूसँग मेरो परिचय भयो, संसर्ग हुन गयो, सत्सङ्ग भयो र मैले 2066 सालमा साहित्य साधनातिर प्रवेश गरेँ। म त्यही 66 सालमै रिटायर पनि भएँ। रिटायर हुने बित्तिकै आएर अब कसरी समय बिताउने भन्ने मलाई चिन्ता भइरहेको थियो। तर साहित्यकारहरूसँग भेटघाट भयो नयाँ बानेश्वरमा र कपन साहित्यिक बानेश्वर साहित्यिक पत्रिकाको आजीवन सदस्यता लिँदै गर्दा, ज्येष्ठ नागरिक कल्याण समाजको मेम्बर हुँदै गर्दा त्यहाँ जमघट हुने मित्रहरूबाट नै म अगाडि पनि अब हाम्रा पिता पुर्खाहरूले खाटमा बसेर भानुभक्ति रामायणहरू वाचन गरिरहेको आनन्द आउँथ्यो आफूलाई बाल्यकालमा। त्यही कुराहरूलाई सुन्दै पनि मलाई पनि केही भनौँ केही लेखौँ जस्तो अनुभूति भइरहेको थियो, त्यस्तो महसुस गरिरहेको थिएँ। त्यसपछि त्यसरी म साहित्यिक यात्रातिर चाहिँ त्यसरी प्रवेश भयो मेरो र अहिलेसम्म त्यो साहित्यिक यात्रा मेरो निरन्तर छ। कथा छन्, कविता छन्, भजन छन्। यसैमा मैले आफ्नो समयलाई सदुपयोग गरे भनौँ कि के भन्ने त्यसलाई मैले आफ्नो समय चाहिँ त्यसरी खर्चिरहेको छु।
हो, हजुरका धेरै पुस्तकहरू प्रकाशन छन् भन्ने कुरो मैले सुनेको छु।
हजुर,
अहिलेसम्म कतिवटा पुस्तकहरू प्रकाशन भए हजुरका?
अहिलेसम्म लगभग 11औँ पुस्तक प्रकाशन भइसकेका छन्।
11औँ कृति।
हजुर, 11वटा भयो होला। त्यसमध्ये मेरो कथा र कविता र भजन मध्ये कथाका 4वटा अनि कविता सङ्ग्रह 5वटा अनि भजन सङ्ग्रह 2टा गरेर 11वटा कृति प्रकाशन गरेर मैले कुनै उ गरेर होइन, त्यस्ता शुभेच्छुक व्यक्तित्वहरूलाई निःशुल्क रूपमा वितरण गर्दै आइरहेको छु।
हजुर, धन्यवाद।
त्यसैमा आफूलाई आनन्द लाग्छ, मैले त्यही गरिरहेको छु।
एकदम राम्रो। अब यत्रो 11वटा पुस्तक प्रकाशन गर्दा हजुरले यो जीवनलाई कस्तो रूपमा लिनुभयो? जीवन के हो जस्तो लाग्छ? यो जगत के हो जस्तो लाग्छ? कस्तो लाग्छ हजुरलाई?
असाध्यै गहन प्रश्न सोध्नुभयो हजुरले, किनभने जीवनको विषयमा विस्तृत रूपमा व्याख्या गर्न त मेरो सामर्थ्यले पनि भ्याउँदैन होला। जीवन र जगत यो अनुन्यासित सम्बन्ध, यसको जीवन मानव जीवन, त्यसमध्ये पनि जीवनमध्येको पनि मानव जीवन अत्यन्तै महत्त्वपूर्ण र हाम्रो शास्त्रीय मान्यता अनुसार भगवानको करुणा नभइकन मानव जीवन पाइँदैन। 84 लाख योनि पार गर्दै लाँदा 83,99,099 पार गरेपछि मात्रै मानव जीवन पाइन्छ। मानव जीवनमा पनि पाएर मात्रै पनि भएन, मानव जीवनको वास्तविक मर्मलाई आत्मसात गर्ने खालको त्यो कुल, त्यो वंश, त्यो परम, त्यो हुनु पर्यो। जस्तो हजुरहरू त्यो केदारनाथ तिमिल्सिनाको कोखमा हजुरहरू जन्मिनु भएको थियो र बुवाकोले गर्नुभएका सारा कुराहरूलाई हजुरहरूले त्यसलाई चाहिँ जीवन्तता दिएर बुवा जानुभए तापनि उहाँले छोडेर गएका सम्पूर्ण देनहरूलाई चाहिँ यहाँहरूले क्रमशः प्रकाशन गर्दै हरेक कुराहरूलाई चाहिँ अगाडि उजागर गर्दै जनमानस समक्ष पुर्याउँदै केदार चन्द्र कला प्रतिष्ठान जस्तो एउटा पवित्र संस्था जन्माउनु भयो, त्यसको लागि अपार खुसी लागेको छ। हो, त्यसै गरी बुझ्न सक्ने त्यस्तो सामर्थ्य भएको र त्यो क्षमतामा लाग्नलाई त्यो एउटा वंशानुगत गुण र परमेश्वरको कृपा, यो दुइटै नमिसिकन हुने रहेनछ भन्ने मेरो आफ्नो बुझाइमा।
हजुर।
जन्म त सबैको हुन्छ र सबैजना मानव भएर जन्मेर मानवोचित कार्य गरेका पाइँदैनन्। त्यस्ता कतिपय छन् मान्छे भएर पनि पशुतुल्य व्यवहार गरेकाहरू पनि छन्। अब मानव भएर जन्मेर आफू मरेर गए पनि ख्याति कमाएकाहरू पनि छन्, परमेश्वरकै रूप धारण गरेका पनि छन्। जस्तै हाम्रा महाराजहरू, सन्तपालहरू, योग गुरुहरू, त्यस्ताहरूलाई महान गुरुहरू हुनुहुन्छ।
हजुर हजुर।
र त्यस कारणले जीवनलाई बुझ्नलाई त बहुत कठिन छ, त्यसको अनुसरण गर्नु पर्यो, त्यसमा चाहिँ तल्लीनता दिनु पर्यो। म के हुँ, म किन आएँ यो धराधाममा भन्ने किसिमको जब त्यो हृदयमा त्यो भाव पलाउन थाल्छ तब वास्तवमा ऊ परमेश्वरको अनुपम कृपा लिएर यो धरतीमा जन्म भएको हो। त्यो कोखमा धन्य छन् ती बाबुआमाहरू जसको रजबीजबाट उसको जन्म भयो र उसले परमेश्वरको चिन्तनमा आफूलाई समर्पित गर्न खोज्दैछ, जाँदैछ त्यो मार्गतिर।
हो
त्यस्ता सपुत्रहरू, त्यस्ता सुपुत्रीहरू जन्मिनु नै सबैभन्दा यो धरालाई पनि यो पवित्र बनाउने त्यस्ता व्यक्तित्वहरूबाट यो पृथ्वी पनि पवित्र हुन्छ नि भनेको छ। र हामी नै सेरोफेरोमा हाम्रो जीवनचर्या चलिराखेको हुन्छ जस्तो मलाई लाग्छ, मेरो बुझाइमा त्यस्तो छ। र अर्को हजुरले भन्नुभएको थियो जीवन मृत्यु, मृत्यु शाश्वत सत्य भन्ने त हामीले हरेक कुरामा पाइराखेका छौँ। मृत्युमा अन्त्य सत्य, मृत्यु त ध्रुव सत्य छ, त्यो नभई छोड्दैन। तर मृत्यु कसरी हुने, मृत्यु हुनुभन्दा अगाडिका आफ्ना दैनिकीहरूको आधारमा मृत्यु पश्चातको जाने मार्ग पनि प्रशस्त हुन्छ जस्तो लाग्छ मलाई, होइन त?
अवश्य पनि।
यदि बाटो पहिले नै तय गरियो सगरमाथा जाने भने न यो ठाउँमा बास बस्ने भनेर त्यो टुङ्गोमा पुगेला। यदि त्यस्तो गरिएन र एक्कासी म सगरमाथा जान्छु भनेर कोही जान लाग्यो भने त पक्कै पनि त्यहाँ पुग्न सफल हुँदैन। त्यस कारणले त्यस्तो सोच बनाएको व्यक्ति नै म के हुँ, मेरो जीवन के हो, मैले यस धराधाममा जन्मिनुको अर्थ के हो, म त के हो र म मानव भएर जन्मिएपछि मैले गर्नुपर्ने वास्तविक कर्म चाहिँ के हो त भनेर जसले बुझ्छन् तिनी व्यक्तिहरू नै महान हुन्, तिनी नै परमेश्वरका साँचो भगवानका अंश हुन्, अंशावतार भन्छन्, त्यस्ता हुन् भन्ने मलाई त्यस्तो लाग्छ। र मृत्यु शाश्वत सत्य छ, जन्मेपछि मर्नै पर्छ, मर्नु ठुलो कुरा होइन, जो जन्मिन्छ त्यो मर्छ। त्यसमा गीतामा भगवान कृष्णले भन्नुभएको छ, अवश्य जन्म नै मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि शोक गर्नु अयोग्य छ।
आहा आहा हो हो।
अर्जुनलाई यसरी भगवान कृष्णले त्यस्तो भन्नुभयो। हो, जन्मेपछि मर्नै पर्छ, मरेपछि मान्छे जन्मिन्छ, फेरि जन्म हुन्छ, तर जन्म त हुन्छ, कस्तो ठाउँमा जन्म हुन्छ? सुकर्म गऱ्यौँ कि कुकर्म गऱ्यौँ, राम्रो काम गरेर गएको छ भने त्यही ठाउँमा फेरि फर्केर आउँछ होइन, त्यही कुलमा। अब नराम्रो काम गरेको छ भने अन्य 84 लाख योनिमध्ये अरू कीट पतङ्ग पशु योनिहरूमा पनि जन्मिन सकिन्छ भनेर हाम्रै शास्त्रहरूले पुराणहरूले व्याख्या गरेका छन्, वर्णन गरेका छन्, विद्वानहरूले भनेका छन्। र मलाई पनि आफूलाई के लाग्छ भनेदेखि सत्कर्म गर्न सकियो भने, परोपकार गर्न सकियो भने, पवित्र उद्देश्य लाएर निस्वार्थ भावनाले कुनै पनि सेवाभावका कामहरू गर्न सकियो भने, जहाँ स्वार्थ हुँदैन, स्वार्थरहित व्यक्तिले गरेका कामहरू नै ती पुण्यदायी हुन्छन् र सञ्चित कर्ममा ती रहिरहेका हुन्छन् भन्ने मेरो बुझाइ
एकदम धेरै राम्रो। अहिले मान्छेहरू धेरै तनावमा छन्। धेरै मान्छेहरूमा धेरै मै खाउँ मै लाउँ सुख सयल गरौँ वा मोज म गरौँ भन्ने भावना छ।
छ।
सेवाको भावना पटक्कै कसैमा पनि देखिँदैन र आफ्नै परिवारलाई सात पुस्तासम्म रकम सङ्कलन गरौँ, आफ्नै परिवार पालौँ, आफ्नै पेट भरौँ, आफै मिठो खाउँ, आफै सम्पत्ति जोडौँ, महँगा महँगा गाडी चढौँ भन्ने मान्छेमा चाहिँ त्यो छ।
एकदमै।
त्यो गरिब दुखीलाई तल्लो वर्गलाई सेवा गरौँ भन्ने भावना मान्छेमा पटक्कै नभएको चाहिँ यो किन होला? कि पूर्वजन्मको कुनै संस्कार हो?
यो के हुन सक्छ भने त्यस्तो भावना नजाग्नुमा अथवा परोपकार अथवा सेवामुखी भावना नजाग्नुमा त्यो व्यक्तिहरू, यी व्यक्तिहरू जो छन्, जसलाई हामीले इङ्गित गरिरहेका छौँ, तिनीहरू कहाँबाट आए, प्रारम्भ कहाँ हो उसको? अब देवयोनिबाट भोग सकिएर स्वर्गबाट फर्केर यहाँ पृथ्वी तलमा आएका हुन् कि दानव योनिबाट तिनीहरू बितेर चाहिँ आएका हुन् कि, अथवा कुन कुन स्तरबाट यहाँ आएर पृथ्वीमा आएर मानवको रूपमा जन्म भयो उनीहरूको, र जन्म भएपछि बुवाको रज के थियो, रजबीज के थियो, उसको बुवाको सोच, आमाको गर्भमा बस्दाखेरि आमाको सोच के थियो, त्यसको फलस्वरूप त्यही स्तनपान गरेको त्यही रजबीजबाट जन्मेको त हो नि होइन।
आहा, हो।
कस्तो अन्न खाएर उसको बाबुको बीज बनेको थियो, त्यो बीज आमाको गर्भमा गयो, आमाले कस्तो सोचिन् त्यो अनुसार बालक जन्मियो। जन्मेपछि आमाले स्तनपान गराउँदाखेरि के सोचिराखेकी थिइन् र त्यो स्तनपान गर्दै गर्दै जाँदाखेरि उसलाई त्यस किसिमको संस्कारी कुराहरू प्रवेश भए र उसले यदि बाबु आमा सत्य सत्पात्र थिए, सज्जन थिए भनेदेखि उसले त्यही बाटो लिन्थ्यो होइन। हो, त्यस्तो सकारात्मक सोच र अथवा परोपकारात्मक सोच नभएका व्यक्तिहरूबाट जन्मेका व्यक्तिहरू नै र दानवी प्रवृत्तिबाट, आसुरी प्रवृत्तिबाट त्यहाँको भोग सकेर मान्छे नै जन्मिनु पर्ने कारणले जन्म लिन आएका व्यक्तिहरूमा त्यो दयाको भाव हुँदैन, आसुरी प्रवृत्ति नै रहने भएको हुनाले तिनीहरूबाट सेवा हुँदैन। उनीहरू आए, जन्मे, मानव त भए, मान्छे त भए, मानव हुन सकेनन् होइन। उनीहरू आकार र प्रकार चाहिँ मानिसको छ, तर उसको हृदयमा भगवानको वास नभएको जस्तो उसँग त्यस्तो किसिमको सहयोगात्मक भावना नहुने त्यो प्रवृत्ति नै यस्ता यस्ता किसिमका प्रवृत्तिबाट आएका मान्छेहरू, पशुयोनिबाट आएका, राक्षसी प्रवृत्तिबाट बितेर आएका अथवा बाबुआमाको जिनबाट चाहिँ निस्किँदाखेरिको त्यतिखेरको अन्न पानीको ग्रहण र उनीहरूमा भएको सोच, यिनै कारणले गर्दा त्यस्ता अहिलेका जस्ता पवित्रता जुन हजुरले भन्नुभयो, कसैमा दयाको भाव छैन, उपकार गरौँ मन छैन, मै सुखशैल गरौँ, मै आराम गरौँ, मै अयासी गरौँ र म सबैभन्दा धनाढ्य भएर म हिँडौँ र अरूले मलाई वाह वाह भनुन् भन्ने खालको जुन सोच हुन्छ, ती अहङ्कारले युक्त भएका व्यक्तिहरू धनमान मदान्विता भन्छ नि, मोहाद् गृहीतान् सद्ग्राहन् प्रवर्तन्ते शुचिव्रता, त्यस्ता व्यक्तिहरू यस्ता यस्ता किसिमको मार्गमा लान्छन् र पतन्ती नरकेषु च, अन्त्यमा ती पतनै भएर जाने हुन्।
आहा।
यो जन्ममा त उसले सुखशैल भएर सात तले घरमा बस्ला, तर परन्तुमा कालान्तरमा ऊ त्यही सात तलाभित्र चिन्ताले ग्रसित हुँदै हुँदै मर्छ। मरेपछि पनि उसले मुक्तिको बाटो पाउँदैन।
धन्यवाद। अब एउटा कुरा म हजुरलाई सोध्न चाहन्छु ढुन्डीराज पोखरेलज्यू, र मान्छे मुक्त हुने भन्छ, स्वर्गको कुरा गर्छ, वैकुण्ठको कुरा गर्छ होइन, तर मान्छेले कस्ता कस्ता कर्म गरेपछि मान्छेले मुक्ति पाउँछ अथवा स्वर्गको ढोका उगार्न सक्छ अथवा स्वर्गको ढोका ढकढक्याउन सक्छ र मानव भएर जन्म लिएपछि कस्तो कर्म गर्ने, पूजा गरेर हुन्छ कि, पाठ गरेर हुन्छ कि, मन्दिर गएर हुन्छ कि, भागवत लगाएर हुन्छ कि, 18 पुराण लगाएर हुन्छ कि, नित्य हवन गरेर हुन्छ कि, गायत्री पुरस्चरण गरेर हुन्छ कि, पुस्तकहरू लेखन दिएर हुन्छ कि, पर सेवा गरेर हुन्छ कि, कस्तो कर्म गरेपछि चाहिँ मान्छेले यो मानव जन्म अथवा अरू पशु योनिमा जन्म लिनु पर्दैन, ठ्याक्कै एकचोटि बताइदिनुहोस् त।
अब त्यो ठ्याक्कै त नमिल्न पनि सक्ला, मेरो बुझाइअनुसार भन्ने हो मैले। कर्म, मानिसले कर्म गर्दाखेरि स्वार्थरहित कर्म, उपकारजन्य कर्म, सेवामुखी कर्म र पवित्र भावले गरिएका कर्म, त्यसबाट फलको आशा नराखिकन गरिएका कर्महरूद्वारा मान्छे मृत्यु पश्चात पनि उत्तम गति प्राप्त गर्छ भने उत्तम गति भनेको के हो त्यो थाहा छैन नि। उत्तम गति कहाँ? स्वर्ग उत्तम गति हो? होइन, स्वर्गको पनि भोग सकेपछि यही धराधाममा आउनुपर्छ र देवताहरू पनि मानव भएर जन्मन पाऊँ भनेर प्रतीक्षा गरेका हुन्छन् भनेर हाम्रो शास्त्रले वर्णन गरेको छ। त्यसलाई त उत्तम गति भन्न पर्दैन। मोक्ष, परमधाम अथवा सायुज्य मुक्तिको कुराहरू पनि आउँछन्। त मलाई के लाग्छ भनेदेखि मानिसले जीवनमा कसैको पनि अहित नचिताउने अथवा शुद्ध पवित्र भावले कसैको द्वेष, घृणा, रिस, राग, छल, कपट हैन इत्यादि नगरिकन शुद्ध मनसायले पवित्र भावना राखेर गरिएका कर्महरू एउटा, त्यो चाहे धार्मिक कर्म गरोस् चाहे व्यवहारिक कर्म गरोस्, त्यो शुद्ध हुनु पर्यो र त्यसमा प्रतिफलको आश हुनु भएन, एउटा कुरा त्यो नराखिकन।
ओहो हो। फलको आशा नराखिकन
अनि अर्को कुरा के भने हजुरले के भन्नुभएको थियो, कस्ता कस्ता मान्छेहरू चाहिँ मुक्तिको मार्गमा जान सक्छन् भन्नुभएको थियो।
मार्गमा जान सक्छन्।
मेरो बुझाइमा चाहिँ हो त्यस्तै मान्छेहरू चाहिँ मुक्तिको मार्गमा जान सक्छन्। किनभने यो हजुरले भन्नुभयो नुहाई धुवाई, पूजापाठ, दीक्षा ग्रहण, मन्त्र उच्चारण, पुरस्चरण यी आदि गरिएका जुन पनि छन्, त्यो हाम्रो लोकोक्ति, हाम्रो धर्मशास्त्रका ग्रन्थहरूले बताएका, वर्णन गरिएका विद्वान व्यक्तित्वहरूले, गुरु महाराजहरूले वर्णन गर्नुभएको कुरा हो। गुरु पनि एउटा भगवानै हो भनेर भन्छन्, ती हुन्। तर मलाई के लाग्छ भनेदेखि कबीरदासजीले भन्नुहुन्छ, भेष देख मत भूलिए, भेष देख मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तरवार का पड़े रहने दो म्यान।
आहा।
तरवारको चाहिँ मोल गर, त्यो दागको त केही अर्थ छैन नि त्यसमा। त्यस्तै जस्तै कसैको नि वेशभूषा होइन, उसको बाहिरीपनलाई भन्दा पनि उसको हृदय कतिसम्म पवित्र छ होइन, कति निर्मल छ, उसले गरिएका क्रियाकलापहरू कस्ता छन्, कति शुद्धाचरणमा छ ऊ होइन।
कति निर्मल छ, कति स्वच्छ छ।
अब यहाँ कतिपय मान्छेहरू देखिन्छन्, अब सबै कुराहरू लगाएका छन्, सबै कुरा वस्त्रहरू पनि त्यस्तै किसिमका छन्, तर हामीले सुन्छौँ, देख्छौँ, दुःख लाग्छ, चरित्र बिग्रिएको छ होइन। त्यहाँदेखि एकजना विद्वान कविले भन्नुभएको छ, चरित्र हुन्न लेखेको मान्छेको अनुहारमा, चरित्र देखिने गर्छ कर्ममा व्यवहारमा, चरित्र हुन्न मान्छेको चिनारी जिन्दगीभरि, चरित्र हुन्छ मान्छेको चिनारी जिन्दगीभरि, लागे चरित्रमा दाग मेटिँदैन कसै गरी।
आहा। आहा, जय होस्। आहा। आहा, जय।
यसरी चरित्रमा दाग लागेपछि मेट्न गाह्रो हुन्छ। हो त्यस्ता चरित्रशील व्यक्तिहरू होइन, अब आफूले गर्नुपर्ने, जन्मेर गर्नुपर्ने पितृमातृको सेवा होइन, पिता पुर्खाहरूलाई कसरी हुनुहोस् उहाँहरूको then, उहाँहरूको योगदान, उहाँहरूको एउटा चाहिँ कार्य गरेर उहाँहरूलाई चाहिँ अलिकति चिनारीमा जाउँ। आफू पनि यो धराधाममा गएपछि एक दिन म जानु छ, मैले पनि केही एउटा सत्कर्म छोडेर जाउँ, राम्रा कर्महरू गरेर दुनियाँलाई त्यो प्रसादको रूपमा त्यो कुराहरू चाहिँ अर्पण गरेर म जान सकौँ यो धराधामबाट भन्ने त्यस्तो पवित्र भाव लिएर गयो आएको मान्छे ऊ पवित्रै साथले जान्छ र उसलाई कुनै किसिमको छेकाबार छैन।
आहा।
र त्यस्ता मान्छेले व्रत, तीर्थ, उपवास, भोको बस्ने, यो पाठ पूजा गरोस् नगरोस्, किन गर्ने हजुर?
केही गर्नु पर्दैन।
ऊ त पवित्र छ, हृदय नै पवित्र छ। भगवान्ले उसलाई चाहिँ सधैँभरि सत्कर्म सत्प्रेरणामा जगाइदिइराख्नु भएको छ, सत्कर्म गरिराखेको छ, निस्वार्थ छ, जताततै राम्रै गरिरहेको छ। उसलाई किन त्यहाँ पाठको रचना, किन चाहियो पूजा, किन चाहियो पाठ? होइन, पाठ पूजा गर्नु भने नि त्यहाँ लेखेको सत्कर्म गर है बाबु हो भनेर लेख्या नि हो, भगवान्को नाम स्मरण गर है भनेर भने नि।
कति उत्तम विचार।
अनि जहाँ कर्म राम्रो हुन्छ त्यहाँ म छु भन्नुभएको छ भगवान् कृष्णले। अनि त्यस कारणले त्यस्ता व्यक्तिहरू स्वतः मुक्त हुन्छन् मेरो बुझाइमा। उनीहरूलाई त्यस्तो गरिरहनु पर्ने जरुरी पनि छैन। त्यो गरेर को मुक्त भयो भन्ने कुराहरू पनि छैनन्। अब जसले त्यागनिष्ठ भएर सत्कर्महरू गर्न सक्यो, होइन, सच्चिन्तन गर्न सक्यो, भगवानमा अनुराग गर्न सक्यो, जसले निस्वार्थ भावनाले सेवा गर्यो, त्यही व्यक्ति नै वास्तवमा साधु हो, त्यही नै महाविद्वान हो, त्यही नै परमेश्वरको कृपाले यस धराधाममा जन्मन आएको प्रभुको अंश हो। त्यो मेरो बुझाइमा मैले यति जानेको छु हजुर, त्यो नै हो भन्ने मलाई लाग्छ।
अब एउटा कुरा म हजुरलाई सोध्न चाहन्छु। मलाई हिजो एकजना मान्छेले अमेरिकाबाट फोन गरेर सोध्नु भएको थियो, अहिले अमेरिकनहरू अथवा देश विदेशमा रहेका धेरै मान्छेहरू अहिले डिप्रेसनमा छन्, तनावमा छन्। अहिले मान्छेलाई निदाउनको लागि औषधि खाएर सुत्नुपर्छ। यो कारण के? किन उनीहरूले अनावश्यक इच्छा पूर्ति नभएको कारण हो अथवा अधिक इच्छा भएको कारणले हो अथवा यो तनावको उत्पन्नको कारण किन? तिनीहरूलाई के सुझाव दिन सक्नुहुन्छ हजुरले? के होला त्यसको विकल्पको रूपमा आध्यात्मिक च्यानलबाट के सुझाव दिन सक्छौँ हामी?
यो चाहिँ के सुझाव दिन सकिन्छ भने त्यहाँ यहाँ उहाँबाट यहाँ, यहाँबाट उता, अथवा गाउँ छोड्यो, बस्ती छोड्यो, जन्मिएको भूमि छोड्यो, अनि त्यहाँबाट बाबु छोड्यो, आमा छोड्यो, आफ्ना सँगी साथीहरू सम्पूर्णलाई छोड्यो र ऊ किन गयो भन्दा धेरै सुखको आशा कल्पना गरेर त्यो विदेश गयो। त्यहाँ श्रीमान भए, श्रीमती भए, छोराछोरीहरू पनि भए।
भनेपछि आशा ही परमम दुखम नैराश्यम परमम सुखम, यही रहेछ होइन त?
नैराश्यम परमम सुखम, यही नै हो नि एकदम हो।
बढी आशा गरेको कारणले गर्दा उसले दुःख पाएको रहेछ होइन त?
ऊ दुखी भयो।
बढी सङ्ग्रह गर्न खोज्यो, उसलाई धेरै चाहियो।
अब त्यहाँ के भने चाहियो मामा माया ममता त भएन होइन, बाबु किन अँध्यारो मुख लाएर आइस भनेर आमा भए त छोरालाई सोध्छ त, त्यहाँ त कोही छैन नि।
आहा।
श्रीमती एउटा काममा हिँडेकी छ, श्रीमान एउटा काममा हिँडेको छ, बच्चा पढ्न गएको छ, एकले अर्कासँग भेट हुँदैन, भेट भइहाले पनि दुःख सुख पुग्ने समय छैन, सबै थकेका छन्, गलेका छन्। अनि मान्छे एक्लोपन भयो। जब एक्लोपन भयो उसलाई निन्द्रा लाग्ने छोड्यो, छटपटा, आहा म यहाँ आएँ, बरु यता हुने रहेछ भन्ला अथवा के भन्ला अथवा यति पैसा डुब्यो भन्ला, यस्तो तनावै तनावमा बसेको हुनाले ऊ डिप्रेसनको औषधि खान थाल्यो। अनि त्यहाँबाट मुख्य रोगको कारणै यही हो। यहाँ जहाँ माया छैन, जहाँ ममता छैन, जहाँ सद्भाव छैन, जहाँ सद्भावना हुन्नन् जहाँ हुन्नन् सहिष्णुता, होइन त, त्यस्तो भएको ठाउँमा राम्रो हुँदैन।
हो।
चाहे त्यो अर्बौँपति भए पनि हामीलाई हाम्रै जीवनयापन गर्नको लागि आफूसँगको माया बाँड्ने ठाउँ चाहिन्छ, दुःख पोख्ने ठाउँ चाहिन्छ। मानव जीवनमा हामीलाई यो पारिवारिक जुन छ जमघट बनाइदिएको छ, हामी साधु सन्तै भएर त बसेका छैनौँ। हामी साधु सन्तलाई पनि माया मोह हुन्छ होइन, नत्र ऊ त्यो कमण्डली छोडेर हिँडिहाल्थ्यो नि, किन मतलब उसलाई हो।
हजुर। आहा, हो हो।
यस कारणले गर्दाखेरि हजुर त्यसरी विदेशमा गएर निन्द्रा लाग्ने औषधि खाएर मान्छेले अहिले धेरैजनाको त्यसो छ। त्यो हुनाको मुख्य कारण यही छ, पारिवारिक मिलन भएन, माया भएन, सद्भाव भएन, एक अर्काप्रति आदर भएन, होइन, गर्नुपर्ने कुराहरू जुन हो त्यो कुराहरू चाहिँ पाएन उसले। माया ममताको अभावमा ऊ रुखो भयो, कर्रो भयो। त्यसकारण त्यस्तो मान्छेहरूले त्यही सेवन गर्छन्।
आज समाजमा हत्या, हिंसा, बलात्कार, सम्बन्ध विच्छेद यी र केटाले केटीलाई फसाउने, केटीले केटालाई फसाउने, नियतवश फसाउने, फेरि यस्तो विकृति आइरहेको छ। यो विकृतिको कारण के हो जस्तो लाग्छ हजुरलाई? किन मान्छेले यसरी चाहिँ यो विकृति आफैले सिर्जना गरेको हो अथवा उसलाई पूर्वजन्ममै यस्तै गर भनेर पठाएको हो, के होला, के लाग्छ हजुरलाई?
एउटा त हजुरले भनेको पछिल्लो कुरा नै हो, पूर्वजन्मको पनि अलिकति त्यहाँ त के अंश त आएकै छ र नि, त्यसले त्यसलाई दुःख दियो अथवा छोडेर हिँड्यो।
चिरकालसम्म त्यसैसँग आफ्नो जीवन बिताउने अथवा सहपाठी भएर बस्ने भन्ने कुरा त
कि पूर्वजन्मको चाहिँ उसको कुनै लेनदेन थियो र त्यो लेनदेन चुक्ता गर्न आएको हो कि?
हो, त्यो आएको हो कि त्यो हुनसक्छ। अब अर्को कुरा के हो भने मान्छे आजको मान्छे स्वार्थी भयो, चाहे श्रीमान श्रीमती होस्, चाहे बाबु आमा हुन्, चाहे छोराछोरी हुन्, जोसुकै इष्टमित्र छरछिमेकी जोसुकै भए पनि मान्छे आज स्वार्थी छ। म मेरो दुःख हजुरलाई पोख्ने मैले समय नै पाउँदिनँ, होइन, किनभने हजुरलाई समय नै छैन त्यो।
आहा।
र मान्छेको चाहना के हो भने जतिसुकै दुःख नगरिकन छिट्टै धनी हौँ, छिट्टै धनी भएर ऐश्वर्य अथवा सुख शैल गरौँ, अरूको अगाडि एकैचोटि धनी हौँ, छिटोभन्दा छिटो धनी हौँ भनेपछि के सोच्यो भने अब श्रीमान श्रीमतीका बिछोड गर्ने अथवा विवाह गर्ने नाटक गरेर 6 महिनामा डिभोर्स गर्ने, होइन, यी आदि कुरा गरेर त्यसबाट के भने प्रतिफल पायो नि त, पैसा पायो।
आहा। एकैचोटि धनी हौँ होइन त? छिटोभन्दा छिटो धनी हौँ।
त्यो पैसाको लागि, धनको लागि, धनी भएर बस्नको लागि त्यही धनवानका इच्छाले एकदम प्रचुर मात्रामा ती कुराहरू गाडिएर अनि मान्छेले यस्ता नराम्रा क्रियाक्रमहरू गरिराखेका छन्। अहिले त्यो व्याप्त भएर गएको छ नि त यो, होइन, यो दुष्परिणाम हो, समय पनि हो।
हो।
अब कलौ यो के भन्छ कलिको समय पनि निस्किने होला। युगले ल्याएको परिवर्तन भन्छन्, परिवर्तन त ल्यायो युगले, त्यो त वास्तवमा परिवर्तनसँग सँगसँगै जानुपर्छ भनेर आजका युवा पुस्ताले हामीलाई झकझक्याउँछन्। तपाईँहरू पुरानो आदि शताब्दीको मान्छे, त्यस कारणले तपाईँहरूको सोच र हाम्रो सोच मिल्दैन भनेर भन्छन्। हो, मिल्दैन सोच, तर हामीमा मानवीय हिसाब किताब छ। अब जसले त्यसो भन्छ त्यसमा मानवीय हिसाब किताब छैन, ऊ आफ्नो स्वार्थमा मात्रै रमेको छ। त्यस्तै व्यक्तिहरूबाट यस्ता क्रियाकलापहरू चाहिँ भइराखेका छन् र हुन्छन् पनि, भविष्यमा पनि अझ बढी होलान् भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ ढुन्डीराज पोखरेलज्यू। अब यो केदार चन्द्रकला स्मृति प्रतिष्ठानले यो सुरु गरेको केदार चन्द्र च्यानलमा हजुरलाई केही मनमा लागेका कुराहरू केही भन्नुपर्ने छ अथवा यो प्रतिष्ठानलाई केही सुझाव सल्लाह दिनुपर्ने छ र दर्शकहरूलाई पनि केही महत्त्वपूर्ण केही ज्ञान दिने इच्छा छ भनेदेखि हजुरले भन्न सक्नुहुन्छ।
आज यहाँहरूसँग भेट भयो, मलाई अपूर्व आनन्द आएको छ, खुसी लागेको छ मलाई। किनभने यहाँहरूले आजभन्दा धेरै वर्ष अगाडिदेखि असाध्यै शुभ कर्महरू अथवा राम्रा कामहरू गरिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु र मेरो जानकारीमा आएको छ र मैले प्रत्यक्ष देखि पनि राखेको छु। जस्तो केदार चन्द्रकला प्रतिष्ठान भन्नु पनि एउटा यो पवित्र उद्देश्य लिएर स्थापना भएको एउटा संस्था हो, त्यो संस्था गठन गर्नुभयो। अब यस पछाडि यो अहिले केदार चन्द्रकला यो युट्युब च्यानल मार्फत देश विदेशमा रहेका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सही सन्देश जाओस् भनेर यहाँले यस्तो राम्रो प्रयास गरेर यो युट्युब च्यानल गठन खडा गर्नुभएको छ। यो च्यानलमा सहभागी यहाँहरू तपाईँ युवराज तिमिल्सिना र राधाजीलाई समेत म हार्दिक नमन गर्न चाहन्छु यो समयमा। र अब अहिले मैले सुनिराखेको छु र अथवा देखिराखेको छु, जस्तो तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा यहाँले चाहिँ यो धर्मराज, यमराज, चित्रगुप्तको र भगवान् शिवजीको मन्दिर निर्माण गर्नुभएको छ। पवित्र धाराहरू असाध्यै राम्रोसँगले त्यहाँ धारा बस्ने निर्माण गर्नुभएको छ। क्रियापुत्री भवन बनाउन खोज्दै हुनुहुन्छ, गुरुकुल सञ्चालन गर्न खोज्दै हुनुहुन्छ। यहाँभन्दा अति उत्तम काम अरू के हुनसक्छ? त्यो यहाँहरूले गरेको कार्यहरू नै यो नितान्त भविष्यमा हामी सबैले शिक्षा पाएका छौँ। त्यसबाट पुरै सिङ्गो समाजले आफ्ना पिता पुर्खाहरूको नाममा केही गर्नुपर्छ है भनेर जुन हजुरहरूले यो एउटा सन्देश दिइराख्नु भएको छ, चरितार्थ रूपमा आफूले देखेर खटेर, आफै खटेर कसैसँग चाहिँ सरकारबाट कुनै पनि साथ सहयोग नलिकन आफैले त्यत्र त्यत्र मन्दिरहरू बनाएर जुन गर्नुभयो, यो नै सबभन्दा यहाँहरूको महत्त्वपूर्ण कार्य हो जस्तो लाग्छ मलाई। अनि केदार चन्द्रकला प्रतिष्ठानले विभिन्न आफ्ना स्वर्गीय पिताजीहरूको नाममा चाहिँ ग्रन्थहरू तयार गर्नुभएको छ। अनि पशुपतिनाथको सामिप्यमा रहेर यहाँले असाध्यै राम्रा कामहरू गरिराख्नु भएको छ। यहाँभन्दा ठुलो सत्कर्म, यहाँभन्दा ठुलो पुण्य, यहाँभन्दा ठुलो भागवतै अरू केही हुँदैन। यही हो हजुरहरूले गर्नुभएको भागवत। यसमा चाहिँ हजुरहरूको यो सद्विचार र यो सत्कार्य र भगवान्को यो प्रेरणाप्रति हजुरहरूलाई त्यो जागिरहोस्। मलाई त धेरै असाध्यै अपार खुसी लागेको छ। यहाँहरू आज आउनुभयो, मैले भेट्न पाएँ, मलाई असाध्यै खुसी लागेको छ। यहाँहरू दुवैलाई मेरो हार्दिक धन्यवाद। यो केदार चन्द्रकला युट्युब च्यानललाई पनि हार्दिक हार्दिक आभार गर्दा धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद ढुन्डीराज पोखरेलज्यू।
धन्यवाद।
आज हजुरको निवासमा आएर हामीले सम्पूर्ण दर्शकहरूको लागि, यो युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूको लागि जन्मदेखि मृत्युपर्यन्तका कुराहरू गरेर सत्कर्म के हो, दुष्कर्म के हो, मान्छेले कस्ता कस्ता कुरा गरेपछि, कस्ता कस्ता कर्म गरेपछि मोक्ष प्राप्त गर्छन् र उहाँको भनाइअनुसार पूजा गर्नु पर्दैन, पाठ गर्नु पर्दैन, मन्त्र जप्नु पर्दैन, मन्दिर जानु पर्दैन, तीर्थ जानु पर्दैन, तर आफ्नो चरित्रलाई सुधार, सत्कर्म गर। हुन त वेद पुराण उपनिषदहरूले पनि त्यसै भनेर कुर्लिन्छन्। अष्टादश पुराणेषु व्यासस्य वचनाद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्काको मन नदुखाऊ है कहिल्यै, अर्काको ऋण नल्याऊ, अर्काको ऋण नखाऊ, यदि खाएको छौ भने तिर, लिएर नजाऊ, ऋण बोकेर नजाऊ र अरूले दिएको, साँच्चै अरूले दिएको पनि बरु नखाऊ, फिर्ता गर्नुपर्छ एक दिन। यस्तै यस्तै सद्विचारहरू ढुन्डीराज पोखरेलले तपाईँहरूमाझ पस्किनुभयो। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नुहोला र यो कार्यक्रम हेरेर तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोला। यो कार्यक्रममा हामीलाई क्यामेरामा साथ दिएर सहयोग गर्ने हेमा राधा तिमल्सिनालाई धन्यवाद दिँदै यो क्यामेरा उपहार प्रदान गर्ने क्यानाडा निवासी पूजा दाहाल घिमिरालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म युवराज तिमल्सिना बिदा माग्न चाहन्छु। धन्यवाद।